नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ नेपाल अनलाइन स्कुलमा अहिले कक्षा 5 को गणित भन्ने विषय मेरो गणित पढिरहेको छौँ र मेरो गणितमा मैले तपाईहरुलाई योभन्दा अगाडिको कक्षामा चाहिँ हामीले पाठ 1 पढिरहेको थियौँ र आजको कक्षामा चाहिँ हामी हाम्रो दोस्रो पाठ, पाठ 2 सङ्ख्याको ज्ञान, अङ्ग्रेजीमा भन्नुपर्दा कन्सेप्ट्स अफ नम्बर्स पढ्न गइरहेको छौँ है। र कन्सेप्ट्स अफ नम्बर्समा चाहिँ हामीले अथवा सङ्ख्याको ज्ञानमा चाहिँ हामीले हाम्रो पहिलो शीर्षक के पढ्दैछौँ त? हाम्रो पहिलो शीर्षक रहेको छ 10 करोडसम्मका सङ्ख्याको गन्ती र स्थानमान है। ल, पहिलो शीर्षक रहेको छ 10 करोड सम्मको सङ्ख्याको गन्ती र स्थानमान। स्थानमान है। ल, यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ तपाईहरुले के भन्नुहुन्छ त? Counting up to 10 crores and place value of them भनेर भन्नुहुन्छ। तिनीहरूको प्लेस भ्यालुको पनि कुरा गर्नुहुन्छ। स्थानमानलाई चाहिँ अङ्ग्रेजीमा हामीले प्लेस भ्यालु भनेर भन्छौँ है। अब तपाईहरुलाई के कुरा थाहा हुनु पर्यो अथवा 4 कक्षामा तपाईहरुले के कुरा पढ्नु भएको थियो भन्ने कुरा एकचोटि म तपाईहरुलाई याद गराउँछु है त। हामीले सङ्ख्या र सङ्ख्याङ्कको बारेमा पढेको थियौँ हैन। सङ्ख्या अनि सङ्ख्याको जुन हाम्रो कुनै सङ्ख्या हुन्छ एउटा, जस्तै ल मैले 5 भनेर भनेरे है, 5 भयो अरे हामीसँग। ल 5 भनेको एउटा कुनै सङ्ख्या हो हैन, 5 भनेको सङ्ख्या हो नि। यो 5 भनेको चाहिँ सङ्ख्या होइन, 5ले जनाउने केही चिजलाई जनाउँछ, त्यो चिजलाई चाहिँ हामीले यसरी देखाएको छौँ यो एउटा सङ्ख्या भनेर। र यो 5 भनेको चाहिँ खासमा के हो त? यो 5 भनेको चाहिँ देवनागरी सङ्ख्याङ्क हो। यसलाई हामीले देवनागरी सङ्ख्याङ्क भनेर भनिन्छ। नेपालमा, इन्डियामा देवनागरी सङ्ख्याङ्क प्रयोग गरिन्छ। त्यसै गरी हामीलाई अर्को के थाहा छ, यसैलाई हामीले यसरी 5 भनेर पनि भन्छौँ नि। यो भनेको के हो? हिन्दू एरेबिक सङ्ख्याङ्क हो है। यसलाई हामीले हिन्दू एरेबिक सङ्ख्याङ्क भनेर चिनिन्छ। र यही कुरालाई फेरि यसरी अङ्ग्रेजीको भी लेखियो भने यो भनेको के हुन्छ? यो भनेको रोमन सङ्ख्याङ्क हुन्छ है। यसरी हाम्रो तीन थरीको सङ्ख्याङ्क थियो। अब यी सङ्ख्याङ्क मध्ये पनि हामीले अहिले हिन्दू एरेबिक सङ्ख्याङ्कको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। हिन्दू एरेबिकमा हामीसँग के के हुन्थ्यो त? सङ्ख्याङ्कहरू के के हुन्थे हामीसँग? एउटा चाहिँ अब हिन्दू एरेबिकमा 0 हुन्थ्यो, 1 हुन्थ्यो, 2 हुन्थ्यो, 3 हुन्थ्यो होइन, अहिले पनि छ। 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ। यति 10वटा हामीसँग सङ्ख्याङ्कहरू छन्। यी सङ्ख्याङ्कहरूको बारेमा नै हामीले पढ्ने हो है। अब तपाईहरुलाई याद छ, तपाईहरु कहिलेकाहीँ अब पसलतिर जानुभयो अरे, खोल्टीमा 10 रुपियाँ हुन्छ, कहिले कहिले 110 हुन्छ, कहिले 5 रुपियाँ हुन्छ, कहिलेकाहीँ मम्मी बाबाले 13,000 रुपियाँ लिएर हिँड्नुहुन्छ। तपाईको म्याथमेटिक्समा अथवा तपाईको गणितमा 42 अङ्क आउँछ, 43 अङ्क आउँछ हैन। यहाँनिर अब हामीले के भन्यौँ? 42 भन्यौँ, कहिले 43 भनेर भन्यौँ, कहिले कति अब 10,000 भन्यौँ, कहिले कहिले 13,000 भन्यौँ, कहिले 200 भन्यौँ, कहिले 1 मात्रै भन्यौँ, कहिले 2 मात्रै भन्यौँ। यी सबै चिजहरू चाहिँ के हुन्छन् त? स्थानमानमा आधारित हुन्छन्। अब हेर्नुहोस् है, जस्तै मैले यहाँनिर के लेखेँ भन्दा, ल जस्तै यसरी मैले लेखेँ रे मानिलिउँ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर स्थानमान भनेको के हो भन्दाखेरि यो 6 एउटामा छ, 6 एउटा छ, त्यसभन्दा अगाडि के छ? 7 छ, त्यसभन्दा अगाडि के छ? 4 छ, त्यसभन्दा अगाडि के छ? 1 छ, अनि त्यसभन्दा अगाडि के छ? अर्को 1 छ। हो, यसरी यो एक एक एउटा एउटा ठाउँ ठाउँमा बस्यो नि, यी ठाउँ ठाउँमा बसेकोलाई चाहिँ हामीले स्थानमानको आधारमा छुट्याउन सकिन्छ। अब हेर्नुहोस् है, स्थानमानमा के के हुन्छ त भन्ने कुरा हामीले कतिसम्म पढ्ने भनेको छौँ? 10 करोडसम्म पढ्ने भनेको छौँ नि। ल 10 करोडसम्म हेरौँ है। 10 करोडसम्ममा हेर्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा हाम्रो के आउँछ? सबैभन्दा राइट साइडमा भएको, सबैभन्दा यतापट्टि है, मैले एरोले देखाएको छु नि, हो सबैभन्दा यतापट्टि भएको चाहिँ के हुन्छ त? 1 हुन्छ स्थानमान। त्यसको ठ्याक्कै अघिल्तिर भएको के हुन्छ? 10 हुन्छ। त्यसको पनि ठ्याक्कै अघिल्तिर भएको के हुन्छ? 100 हुन्छ। त्यसको पनि अघिल्तिर भएको के हुन्छ? 1000 हुन्छ। त्यसको पनि अघिल्तिर भयो भने त्यसलाई हामीले के भनिन्छ? त्यसको पनि अझै अघिल्तिर त्यो भयो भने चाहिँ त्यसलाई हामीले 10,000 भनेर भनिन्छ। त्यसको पनि अघिल्तिर भयो भने लाख भनिन्छ। त्यसको पनि अघिल्तिर 10 लाख। अलिकति ठाउँ पुगेन, एकैछिन है म मिलाइहाल्छु, यतापट्टि सारियो भने ठाउँ पुग्छ। ल यसलाई हामीले के भनिन्छ त? 10 लाख। ल मिलाएर लेखौँ है, 10 लाख। 10 लाख भन्दा पनि अघिल्तिर के पर्छ? करोड। करोड भन्दा पनि अघिल्तिर आउँछ 10 करोड। ल यहाँसम्मको बारेमा चाहिँ हामीले आज यसमा हेर्छौँ है त। 10 करोड यति हुन्छ। अब जस्तै मैले यहाँनिर लेखेको छु 11,476। 11,476मा हेर्नु पर्दाखेरि के हुन्छ त? सबैभन्दा यतापट्टि भएको चाहिँ के हुन्छ? 1मा गएर बस्छ। यसको स्थानमान 1 हुन्छ। 6को स्थानमान 1 भयो। कहाँबाट हेरेको? हामीले यहाँबाट हेर्दैछौँ है, ख्याल गर्नुहोस्, यहाँबाट हेर्नुहोस् है। अनि 7को स्थानमान कति होला? त्यसको अघिल्तिर छ भने पछाडि 7को स्थानमान 10। अब 10 स्थानमान भएको पनि अघिल्तिर के छ? 4 छ भनेपछि 4को स्थानमान 100। 4 भन्दा अघिल्तिर 1 छ भनेपछि 100 भन्दा अघिल्तिर त 1000 छ भने पछाडि यो आयो यहाँनिर र अर्को आयो यहाँनिर। अब यसलाई पढ्दा कसरी पढिन्छ? 11,476 है, 11,476 भनेर हामीले पढिन्छ। ल जस्तै मैले अर्को लिएँ, ल तपाईँहरूलाई अर्को पनि है, अलिकति धेरै लिउँ है त। ल मैले के भने भन्दाखेरि 3 6 5 8 2 2 9 2 छ। ल अब यसलाई स्थानमानको आधारमा हामीले छुट्याउँ है त। 2 केमा पर्छ? 2 पर्छ 1मा, 1 स्थानमानमा। 9 केमा पर्छ? 10 स्थानमानमा पर्छ। अर्को 2को स्थानमान कति हुन गयो? यसको स्थानमान 100 हुन गयो। यसको स्थानमान कति होला? 1000 होला हैन त। यसको स्थानमान कति होला? 10,000। यसको कति हुन गयो? 1 लाख हो? होइन, 5 लाख हो है। यहाँनिर 5 लाख भन्नुमा पनि केही अर्थ हुन्छ है, म त्यो पछि भन्छु। यसलाई हामीले लाख स्थानमानमा राख्यौँ। यो कतिमा गयो? 10 लाखमा। र यो कतिमा गयो? करोडमा गयो है। ल यसरी हामीले स्थानमानको आधारमा छुट्याइएको हुन्छ। अब हेर्नुहोस् है, अब तपाईहरुलाई एउटा अङ्कले, दुईटा अङ्कले, तिनटा अङ्कले बनेको सबैभन्दा साना सङ्ख्याहरू र सबैभन्दा ठुला सङ्ख्याहरू के के हुन्छन् भन्ने कुराहरूको बारेमा पनि एकछिन म छलफल गरिदिन्छु। अब पहिला सुरुमा साना अङ्कहरू हेरौँ। एउटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कुन हो भनेर सोधियो भने एउटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या 1 है। एउटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या 1, यो सङ्ख्या भयो। अब यसलाई सङ्ख्यिक नाम चाहिँ हामीले के लेखिन्छ?
1 भनेर लेखिन्छ। अङ्ग्रेजीमा भन्नु पर्यो भने 1 भनेर पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी दुई अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कति होला? दुई अङ्कले भन्नु पर्यो है। एउटा अङ्कले बनेको भनेको एउटा मात्रै यहाँनिर अङ्क हुनु पर्यो। दुई अङ्कले बनेको भनेपछि दुईटा अङ्क हुनु पर्यो। भनेको कुन हो? दुई अङ्कले बनेको सङ्ख्याहरू भनेको कतिदेखि कतिसम्म हुन्छ? 10 देखि 99 अथवा 99 सम्म भएको के हुन्छ? यिनीहरू चाहिँ दुईटा अङ्कले बनेका सङ्ख्याहरू हुन्छन्। यतिदेखि 10 देखि 99 सम्म। भने पछाडि त्यसको सबभन्दा सानो के रहेछ? 10 रहेछ नि त होइन? भने पछाडि 10 हाम्रो दुईटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या रहेछ। यसलाई तपाईँहरूले के भनेर लेख्नु पर्यो त? यसलाई हजुरहरूले 10 भनेर लेख्नुहुन्छ। ल 10 इङ्ग्लिसमा भन्नुपर्दा 10 हुन्छ है। ल अब तिनवटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या के होला? तिनवटा अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या है। तिनवटा अङ्कले बनेको, तिनवटा अङ्क भनेको 100 देखि सुरु भएर 999 सम्मकोलाई हामीले 9000तिर पो गयो त, यो त 900 सम्म हो है। यो भनेको के हुन्छ त? यसलाई हामीले तिनवटा अङ्कले बनेको सङ्ख्याहरू भनेर भनिन्छ र यसमध्येको सबैभन्दा सानो के छ? 100 छ र यसलाई तपाईँहरूले 100 भनेर लेख्नुहुन्छ है। यो इङ्ग्लिसमा लेख्नु पर्दा 100 है। त्यस पछाडि पाँचवटा अङ्कले बनेको सबभन्दा सानो, 5मा पुग्यौँ, 4मा पो पुगेको छौँ, स्किप गर्नु पाइँदैन। ल अब चारवटा अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या के हो? 1000 हो है। तिनवटा 0 भयो र एउटा 1 भयो, सबै मिलाउँदा कति भयो? चारवटा अङ्क भयो हैन। ल चार अङ्कले बनेको सबभन्दा सानो भनेको 1000 रहेछ है। इङ्ग्लिसमा भन्नुपर्दा थाउजन्ड्स। त्यस पछाडि अब पाँच अङ्कले बनेको, पाँच अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कति हुन्छ? 10,000 हुन्छ है। 10,000। यसलाई हामीले इङ्ग्लिसमा भन्नुपर्दा 10,000 भनेर भन्छौँ है। ल यो भयो। त्यस पछाडि 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यालाई हामीले के भनिन्छ? कुन हो 6 अङ्कले बनेको सबभन्दा सानो? 1 र 1 को पछि कतिवटा जिरो हुनु पर्यो? एउटा त 1 भयो, त्यस पछाडि हामीले 6 अङ्क पुर्याउन 5वटा जिरो थप्नु पर्यो। 4 5 गर्दा के भयो? यो भनेको कति? 1 लाख हुन्छ हो, 1 लाख है। यसलाई तपाईँहरूले लाख मात्रै पनि लेख्न सक्नुहुन्छ, 1 लाख पनि भन्न सक्नुहुन्छ, लाख मात्रै लेख्दा पनि फरक पर्दैन है। यसलाई इङ्ग्लिसमा पनि हामीले लाख नै भनेर भनिन्छ। त्यस पछाडि हाम्रो 7 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या कुन हुन्छ? 7 अङ्कले बनेको, 7 अङ्कले बनेको चाहिँ 1 अनि यस पछाडि 6वटा जिरो थप्नुभयो भने यो भनेको 7 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या हुन्छ र यसलाई तपाईँहरूले 10 लाख भनेर बजारतिर चिन्नुहुन्छ है। यसैलाई हामीले 10 लाख भनेको सुनिन्छ नि त बजारतिर। हो, त्यो चाहिँ यो के रहेछ त? 10 लाख भनेको 7 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या रहेछ, 10 लाख। त्यस पछाडि 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या कति होला? करोड होला नि हैन। 8 अङ्कले भनेको 1 अनि 7वटा जिरो थप्नुभयो भने ठ्याक्कै कति हुन्छ? 1 करोड हुन्छ। 1 2 3 4 5 6 7 भनेपछि 8 पुग्यो। ल यो भनेको कति हुन्छ? 1 करोड, अथवा तपाईँहरूले करोड मात्रै पनि लेख्न सक्नुहुन्छ। करोड है, इङ्ग्लिसमा चाहिँ CRORE crore भने जस्तो हुन्छ। यो इङ्ग्लिसमा चाहिँ CRORE लेख्छ, तर यसलाई पढ्दाखेरि चाहिँ करोड भनेरै पढिन्छ है। ल यहाँनिर फेरि कति कतिले चाहिँ के भन्नुहुन्छ, करोड भने पछाडि त करोड भनिसकेपछि त अब KARODE पनि लेख्ने चलन हुन्छ होइन। यो होइन, करोड भनेको यसरी लेखिँदैन, CRORE गरेर लेखिन्छ करोड है। ल त्यस पछाडि अब हामीले 9 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भन्नुपर्दा के भन्नुपर्ने रहेछ? 1 अनि दुईटा जिरो, तिनवटा जिरो, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा गर्दा 9 पुग्यो। भने पछाडि यसलाई हामीले के भनिन्छ? 10 करोड हो है। यो चाहिँ 10 करोड है। यसलाई हामीले 10 करोड्स भनेर भनिन्छ।
ल हामीले यहाँनिर के हेऱ्यौँ त भर्खर? 1 देखि 9 अङ्कसम्म, 1 देखि 9 अङ्कसम्मका जुन हुन्छन् नि सङ्ख्याहरू, तीमध्ये अब एक अङ्कले बनेको सबभन्दा सानो कुन हो, दुई अङ्कले बनेको सबभन्दा सानो कुन हो, तीन अङ्कले बनेको सबभन्दा सानो कुन हो, चार अङ्कले बनेको सबभन्दा सानो कुन हो, यी कुराहरू हामीले भर्खर हेऱ्यौँ है। अब ठुलो हेर्नु पर्यो भने यिनैमा फेरि ठुलो हेर्नु पर्यो भने एक अङ्कले बनेको सबभन्दा ठुलो भनेको, अनि एक अङ्कले बनेको सबभन्दा ठुलो, अब म यतापट्टि लेखेँ है, यतापट्टि लेख्छु है। एक अङ्कले बनेको सबभन्दा ठुलो भनेको 9 हुन्छ, यो भनेको 9 9 हुन्छ। जति अङ्कले हो त्यतिवटै 9 राखिदिँदाखेरि यो ठ्याक्कै मिल्छ है। अनि अब यसलाई 9 भनिन्छ, यसलाई 99 भनिन्छ, यसलाई 999 भनिन्छ। यसरी नै यहाँनिर अर्को थप्यो भने 9999 भनिएला। यस्तो भयो भने यसलाई कति भनिएला? 99,999 भनिएला। फेरि अर्को 9 थपिएला। ल कतिवटा 9मा पुग्यौँ? 3 4 5 6। ल अब यसरी आएर यसलाई हामीले के भनिएला? 9,99,999 भनिएला। यसरी नै हामीले 9वटा 9 लेखेर त्यसरी नै तल तल थप्दै जान्छौँ है। अब यहाँनिर 9वटा 9 भयो भने चाहिँ 1 2 3 4 5 6 7 8 9, यो 9वटा 9 भयो भने चाहिँ यसलाई के भन्ने? 99 करोड, यतिमा 99 करोड जान्छ, 99 करोड 99 लाख 99,999 भनेर हामीले भनिन्छ। यो चाहिँ के हो? 9 अङ्कको सबैभन्दा ठुलो सङ्ख्या हो है। यो चाहिँ ख्याल गर्नु होला, यति यति जति जाने पुग्छ हामीलाई। अब हेर्नुहोस् है, अब यिनीहरूलाई पनि हामीले कसरी लेखिन्छ त? यिनीहरूलाई पनि अब हामीले त अहिलेसम्म त यहाँनिर यी सङ्ख्या अङ्कहरू मात्र अङ्क अङ्कमै लेखिएको छ। यिनीहरूलाई हामीले केमा पनि लेख्न सकिन्छ? अक्षरमा पनि लेख्न सकिन्छ। अक्षरमा नेपालीमा लेख्ने कसरी भन्ने कुरा चाहिँ अब म देखाउँछु है। ल हाम्रो टपिक के रहेको छ? सङ्ख्यालाई अक्षरमा लेख्ने तरिका है। सङ्ख्यालाई अक्षरमा लेख्ने तरिका। ल यसको बारेमा हेरौँ। अब जस्तै मसँग कति छ भन्दा, ल मैले 1132 भनेर यसरी राखेँ, 1132 भनेर राखेँ। यसलाई हामीले कसरी पढिन्छ त? 1132 इङ्ग्लिसमा भयो। अब नेपालीमा चाहिँ कति भन्ने? 1132। हुन त फेरि यसलाई के पनि भन्नुहुन्छ? 1132 पनि भन्नुहुन्छ कसै कसैले। 1132 होइन, यसलाई हामीले 1132 चाहिँ भनेर पढ्नुपर्छ है। ल अब हेर्नुहोस् त, यसलाई हामीले के भन्नु पर्यो? 1132 यसरी पढ्नु पर्यो। अक्षरमा लेख्दा यसरी लेख्ने, पढ्दाखेरि के भन्नु पर्यो त? 1132 भनेर यसलाई पढ्नु पर्यो है। ल यो भयो। अब यहाँनिर चाहिँ के के हुन्छ भन्ने कुराहरू हेर्नु पर्यो। स्थानमानको आधारमा हामीले यसो छुट्याउनु पर्यो नि त। यसलाई हामीले एउटा टेबल बनाएर चाहिँ देखाउँछौँ। टेबलमा कसरी बनाइन्छ त भन्दाखेरि पहिला सुरुमा यतापट्टि सङ्ख्या लेखिन्छ। दिएको सङ्ख्या के छ? दिएको सङ्ख्या यहाँनिर 1 1 3 2 छ। अब स्थानमानको आधारमा यिनीहरूलाई छुट्याउनु पर्दाखेरि ल यतापट्टि मैले स्थानमान लेखेँ है। स्थानमानमा चाहिँ हाम्रो अब एक, हामीले माथि एक भनेर भनेको थियौँ, खासमा यसलाई चाहिँ के भनिन्छ? एकाइहरू भनेर भनिन्छ है। एकाइहरू, इङ्ग्लिसमा यसलाई युनिट्स भनिन्छ। एकाइहरू पछाडि हजारको कुरा आउँछ, हजारभन्दा माथि हामी जाँदैनौँ किनकि हाम्रो माथि दिएको जुन प्रश्न छ प्रश्नमा हामीलाई जम्मा 1000सम्मको मात्र कुरा छ, यहाँ त धेरै माथि नजाउँ। अब एकाइहरूमा के के पर्छन् त? फेरि एकाइहरूमध्ये पनि फेरि के छ, तीन भागमा बाँडिएको हुन्छ यसलाई। एउटा हुन्छ एक, एक सङ्ख्या भएकोलाई एक, दुई सङ्ख्यामा दोस्रो सङ्ख्यामा है, यताबाट हेर्दाखेरि पहिलो सङ्ख्यामा भएको 1, दोस्रो सङ्ख्यामा भएको 10, तेस्रो सङ्ख्यामा भएको 100। भनेपछि यहाँनिर आयो 10 र यहाँनिर आयो 100। अनि त्यस पछाडि अब हामी एकाइहरूबाट कहाँ पुग्यौँ? हजारतिर पुग्यौँ। अब यस पछाडिका कुराहरू चाहिँ दुई दुई भागमा बाँडिएका हुन्छन्। एउटा हजार मात्र हुन्छ अनि त्यस पछाडि हुन्छ 10,000 है। अलिकति ठाउँ नपुग्ला जस्तो छ, ल ठिक छ, यतापट्टि हुन्छ 10,000। अब हेर्नुहोस् त, एकमा गएर के बस्ने भयो? यो 2 गएर एकमा बस्ने भयो, 2 आयो यहाँ। यो 3 गएर 10मा बस्ने भयो, यो 3 आयो यहाँ। यो 1 गएर हजारमा, सरी यो चाहिँ 100मा बस्छ है, भनेको 100मा बस्छ। यो गएर कहाँ बस्ने भयो त? यो 1 चाहिँ गएर बस्ने भयो 100मा र अर्को 1 गएर बस्ने भयो हजारमा। यसरी चाहिँ यिनीहरू आफ्नो स्थानमान अनुसार आफआफ्नो ठाउँमा गएर बस्छन् है। यो एकमा आयो, यो 10मा आयो, यो 100मा आयो, यो हजारमा आयो हैन। यसरी नै हामीले दिएको सङ्ख्याहरूलाई छुट्याएर आफआफ्नो स्थान थानमा राख्ने गरी लेख्न पनि सकिन्छ है। ल अब जस्तै मैले तपाईँहरूलाई अर्को एउटा उदाहरण पनि लिएँ। ल अर्को उदाहरण चाहिँ हामी के लियौँ भन्दाखेरि यहाँनिर किताबमै भेटेँ मैले एउटा उदाहरण, त्यही उदाहरण चाहिँ म तपाईँहरूलाई दिन्छु। 106739862 है। ल अब यसलाई चाहिँ हामीले यसको स्थानमानको आधारमा चाहिँ छुट्याएर राखौँ है। अनि त्यस पछाडि हामीले यसको अक्षररूपी सङ्ख्या के हुन्छ त्यो पनि हेरौँला। अब पहिला सुरुमा के गर्नु पर्यो, यो त हामीलाई दिएको सङ्ख्या भयो हैन, सङ्ख्यालाई लेखौँ। सङ्ख्या कति छ? 1 0 6 7 3 9 8 6 2 छ। अब यिनीहरूको स्थानमानको आधारमा अब हामीले छुट्याउनु पर्ने। ल मैले यतापट्टि स्थानमान भनेर राखेँ। स्थानमानमा पहिला सुरुमा के आउँछ? एकाइहरू आउँछ। एकाइहरूमा के के पर्छ? 1, 10 र 100। एकाइहरू तीन भागमा बाँडिएका हुन्छन्। पहिला सुरुमा हुन्छ 1, त्यस पछाडि 10, अनि त्यस पछाडि 100। अब एकाइहरू सकियो, एकाइको तीनटा भागहरू सकिए। त्यस पछाडि हामीसँग के हुन्छ? हजार हुन्छ। हजारमा के के हुन्छ? एउटा हुन्छ हजार मात्र, यो पनि दुई भागमा बाँडिएको हुन्छ है, हजार हुन्छ र त्यस पछाडि हुन्छ 10,000। 10,000। यो 10,000को पालो पनि सकियो है, हजारको पालो सकियो। हजार सके पछाडि अर्को हामीसँग के छ? लाख हुन्छ है। लाख पनि फेरि दुई भागमा विभाजित हुन्छन्, एउटा लाख मात्र हुन्छ र अर्को हुन्छ 10 लाख है। ल लाखको पनि काम सकियो। अब हुन्छ करोड। करोड पनि फेरि दुई भागमा विभाजित हुन्छन्। करोडमा के के हुन्छ? एउटा करोड मात्रै हुन्छ र अर्को चाहिँ 10 करोड हुन्छ। ल अब यिनीहरूलाई हामीले कसरी राख्दै जान्छौँ त? पहिला सुरुमा यो 2 छ नि, यो 2 आउँछ यहाँ बस्छ, यो 6 आउँछ त्यसको ठ्याक्कै छेउमा बस्छ, फेरि त्यसको अघिल्तिर 8 छ, त्यसको अघिल्तिर 8, त्यसको अघिल्तिर 9 गयो यहाँ आएर बस्यो, त्यसको अघिल्तिर 3 छ यहाँ आएर बस्यो, त्यसको अघिल्तिर 7 छ यहाँ आएर बस्यो, त्यसको अघिल्तिर 10 लाख के अरे 6 छ, 6 चाहिँ 10 लाखमा आएर बस्यो, 0 अनि 1। यसरी स्थानमानको आधारमा हामीले यिनीहरूलाई छुट्याएर राखिन्छ है, यसरी राख्न सकिन्छ। र यसलाई पढ्दाखेरि के भनेर पढ्नु पर्यो अब? 10। ल हेर्नुहोस् है, यिनीहरूलाई पढ्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु है। यति बाँडिसके पछाडि कसरी पढ्ने भन्ने कुरा। पहिला सुरुमा यो दुइटालाई पढ्ने है, यहाँनिर दुईटा जुन देख्नु भएको छ नि, यो दुइटालाई पढ्ने।
यो दुईटालाई पढ्ने, यो बोल्ने, 10 करोड। यो दुईटालाई पढ्ने, यो बोल्ने, के भयो? 10 करोड 67 लाख। त्यस पछाडि यो दुईटालाई पढ्ने अनि यो बोल्ने, के भयो? 10 करोड 67 लाख 39 हजार। त्यस पछाडि इकाइहरू जति सबैलाई एकैचोटि बोल्ने भनेको कति भयो? 10 करोड 67 लाख 39 हजार 862। यसरी पढ्नु पर्यो है। के गर्नुपर्ने रहेछ त? ल फेरि एकचोटि प्र्याक्टिस गरौँ है। फेरि एकचोटि यो तपाईहरुलाई अभ्यास, फेरि म सँगसँगै बोल्नुहोस् है। ल म सँगसँगै भन्नुहोस् है। कसरी पढ्ने यसलाई? 10 करोड, करोड भन्दा यहाँ माथिको करोडमा आएको है हामी, 67 लाख 39 हजार 862, यसरी पढ्ने है। ल केही गाह्रो छ र? छैन है। अब हामीलाई प्रश्न कसरी सोधिन्छ? परीक्षामा त प्रश्न सोधिन्छ, प्रश्नको उत्तर दिनुपर्छ। प्रश्न सोद्धाखेरि चाहिँ हामीलाई अक्षरमा लेख भनेर पनि सोध्ने गरिन्छ। अब त्यो प्रश्न कसरी हल गर्ने भन्ने कुरा हेर्नुहोस् है। जस्तै म किताबकै लिएँ, उदाहरण नम्बर 1 मा लेखेको हेर्नुहोस् त के लेखेको छ, अक्षरमा लेख भनेर लेखेको छ नि, हो त्यही प्रश्न हामी अहिले हल गर्छौँ। ल 195602183 यो छ। अब यसलाई हामीले के गर्नु पर्यो त? यसलाई हामीले अक्षरमा लेख्नु पर्यो। अब हेर्नुहोस् है, गाह्रो के छ, समस्या के छ भन्दाखेरि नि हामीले अब परीक्षामा यसरी टेबल बनाएर त गरिँदैन, यसरी तालिका त बनाइँदैन होला। तालिका नबनाउने केसमा अघि पो हामीले तालिका बनाउँदाखेरि त यहाँबाट 10 भन्छ अनि 10 करोडमा जान्छ, यस्तो यस्तो गरेर भन्न सकेको थियौँ। अब यस्तो बेलामा के गर्ने भन्दाखेरि अब यस्तो बेलामा हामीले अल्पविरामको प्रयोग गर्न सकिन्छ। अल्पविरामले के गर्छ त भन्ने कुरा हेर्नुहोस् है। अल्पविरामले यसरी दिइएको सङ्ख्याहरूलाई, जसरी मैले यहाँनिर यस्तो देखाएँ नि तपाईँहरूलाई अघि हामीले के गरेको थियौँ भन्दाखेरि, ल म तपाईँहरूलाई देखाइदिइहाल्छु। अघि हामीले अल्पविरामहरू के अरे, अघि हामीले यो एकाइहरू एउटा भागमा हेरेको थियौँ, एकाइहरू पछाडि हजारको भाग एउटा थियो, अनि यसको भाग एउटा थियो, यसको भाग एउटा थियो, यसरी टुक्रा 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 हेरेर अनि जोडेर भनेको थियौँ नि। त्यसरी नै हेर्नुहोस् त, पहिला सुरुमा तिनटाको एउटा टुक्रा थियो, यो तिनटाको एउटा टुक्रा हुन्छ, यो दुईटा हजारवालाको एउटा टुक्रा थियो, यो दुईटा एउटा टुक्रा हुन्छ, यो दुईटा लाखको टुक्रा थियो, यो दुईटा एउटा टुक्रा हुन्छ र यो दुईटा अर्को टुक्रा हुन्छ। यसरी हामीले अब यो टुक्रा टुक्रा जहाँ जहाँ छुट्टेको छ नि, हो त्यो छुट्टै छुट्टैको ठाउँमा गएर तपाईँहरूले अल्पविराम राखिदिने हो। यसरी अल्पविराम राख्न सक्नुहुन्छ। गर्दाखेरि अब हेर्नुहोस् त कति सजिलो हुने भयो। यो भनेको लाखको ठाउँमा छ, यहाँनिर यो एकाइहरूमा छ, यो हजारमा छ, यो लाखमा छ, यो करोडमा छ। भने पछाडि 19 करोड, ल यहाँनिर के हुने भयो यसो मेटाउँ है। यसलाई चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ त अब, ल यसलाई हेर्नुहोस् त, यसलाई तपाईँहरूले पढ्दाखेरि के भन्न पाउनुहुन्छ भन्दाखेरि, ल 19 करोड 56 लाख, अब यो त 02 भनेको त 2 मात्र हो, भनेपछि 2183। के भन्ने रे? 19 करोड 56 लाख 2183। यसरी तपाईँहरूले पढ्नु पर्यो है। ल यो भइसके पछाडि अब यसलाई हामीले अक्षर रूपी कसरी लेख्न सकिन्छ हेरौँ है त। जसरी पढियो त्यसैलाई लेख्ने त हो नि अक्षरमा, हैन? केही गाह्रो छ र? छैन है। ल भनेपछि अल्पविराम राखियो भने काम सजिलो हुँदो रहेछ भन्ने कुरा पनि बुझियो है। अल्पविराम राखियो भने पढ्न चाहिँ सजिलो हुँदो रहेछ। अब यसलाई मैले अक्षर रूपी लेख्दाखेरि के लेख्नु पर्यो? पहिला सुरुमा 19 करोड 19 करोड 56 लाख 2100 100 कति हुन्छ? 83 83 है। ल अब त ठिक छ नि, अब पाए सकिन्छ नि हैन। ल अब यो भयो हामीले सङ्ख्यालाई अक्षरमा लेखेको। अब अक्षरमा दिएकोलाई सङ्ख्यामा लेख्न पनि त जान्नु पर्यो नि त, हैन? ल अब हामीले अक्षरमा दिएको छ भने सङ्ख्यामा कसरी लेख्ने भन्ने कुरा सिकौँ है। त्यसको लागि मैले तपाईहरुको उदाहरणमै दिएको प्रश्न चाहिँ लिएँ है त। यहाँनिर के भनेको छ भन्दा अक्षरमा दिएका सङ्ख्यालाई अङ्कमा लेख्ने तरिका भनेर भनेको छ। त्यसको उदाहरण हामी हेर्छौँ है। यहाँनिर दिएको छ 10 करोड 16 लाख 8 हजार 936। अब हेर्नुस् है, अघि के थियो? अघि यहाँनिर अल्पविराम दिएको थियो। अल्पविरामको यति यति र यति एक एक ढिक्का हो भन्ने हामीले बुझिएको थियो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई यो अल्पविरामको काम चाहिँ केले गरिदिन्छ त? यो करोड लेखेको, यो लाख लेखेको, यो हजार लेखेकोले चाहिँ अल्पविरामको काम गर्छ। ठक ठक अल्पविराम त्यसको मुनि ठ्याक्क राख्नुहोस्। अब 936, 36 भनेको 3 र 6 आयो। 900 भनेको अगाडि 9 राख्ने हो। 8000, 8000 भनेको त 8 मात्र हो, हजार त अल्पविराममा छ। 8 मात्र भनेको यहाँनिर यसरी 8 लेखेर झुक्किन पाइँदैन है, अगाडि 0 राख्नुपर्छ। यहाँनिर दुईटा कमाको बिचमा दुईटा अल्पविरामको बिचमा दुईटा अङ्क चाहिँ लेख्नुपर्छ। यहाँनिर अब 1 मात्रै भनेको भए तपाईँहरूले यहाँनिर 8 होइन 1 लेख्नुहुन्थ्यो, अनि अगाडि 0 पनि राखेकै हुनुपर्थ्यो है। त्यसरी 16, 16 भनेको के हो? 1 र 6 16, 10 भनेको 1 र 10, 1 र 0 10, सकियो। के रहेछ त यहाँनिर तपाईँहरूले कसरी सजिलो तरिका के करोडलाई ठ्याक्क अल्पविराम बनाइदिने, लाखलाई पनि अल्पविराम बनाइदिने, हजारलाई पनि अल्पविराम बनाइदिने। अरू कुरा त अब बिचबिचको कुरा त लेख्न जानिहालिन्छ, गाह्रो छ र? छैन नि, कस्तो सजिलो पो हुन्छ। ल यो भयो। यो भइसके पछाडि अब के भनेको छ भन्दाखेरि उदाहरण 2 मा हामीलाई अङ्कमा लेख भनेर भनेको छ। त्यो प्रश्न चाहिँ हामी हल गर्छौँ है त। यहाँनिर के भनेको छ भन्दाखेरि 18 करोड 11 लाख 4060 भनेर भनेको छ। अब के गर्ने भनेको थिएँ मैले? जहाँ जहाँनिर हजार लाख करोड आउँछ त्यसलाई अल्पविराम बनाउने भनेको थिएँ। ठ्याक्क यसको तलपट्टि अल्पविराम राख्ने, लाखको मुनि अल्पविराम राख्ने, करोडको मुनि अल्पविराम राख्ने। अब हेर्नुहोस् है, सबैभन्दा यतापट्टि कतिवटा अङ्क हुनुपर्छ? 3टा अङ्क हुनै पर्छ है। तपाईँहरूले यहाँनिर माथि देख्न सक्नुहुन्छ, हामीले सबैभन्दा यतापट्टि यो एकाइहरूमा चाहिँ 3टा अङ्क चाहिन्छ है, एकाइहरूमा 3टा अङ्क चाहिन्छ। त्यही भएर यहाँनिर 60, 60 भनेको त 2 अङ्कको हो खासमा, तर 3टा अङ्क चाहिनेछ। एउटा अङ्क के थप्ने, के थप्ने? 0 थप्ने। कहाँ थप्ने? यहाँ थप्ने कि यहाँ थप्ने? सबैभन्दा अगाडि थप्ने है, पछाडि होइन, अगाडि थप्ने है, सबैभन्दा अगाडि चाहिँ थप्ने। अब अर्को के छ? 4000 भन्यो। अब हेर्नुहोस् त, हजारको भागमा के हुनुपर्ने हो? हजारको भागमा त दुईटा, हजार त दुई भागमा विभाजित छ, हजारमा त दुईटा अङ्कहरू हुनुपर्ने हो, तर यहाँनिर 4 मात्रै भनेको छ। ल 4 त लेखेँ, अब अर्को छ, अर्को अङ्क पनि थप्नु पर्यो। अर्को अङ्क कता थप्ने? अगाडि थप्ने। त्यस पछाडि 11, 11 भनेको त आफैमा 2 अङ्कको हो, यसलाई त केही गर्नै परेन। 18, 18 पनि आफैमा 2 अङ्कको हो, केही गर्नु परेन। अब यसलाई एकै ठाउँमा मिलाएर के लेख्ने त तपाईँहरूले? 18 अल्पविराम 11 अल्पविराम 04 अल्पविराम 060, सकियो। यति भन्दा केही दुःख गर्नै परेन नि, हैन? ल अब हामी यसको अभ्यास हेरौँ है त। उदाहरण हेरियो, अब अभ्यासमा के सोधेको रहेछ त भन्ने कुरा नि यसो हेरौँ है त। अभ्यास नम्बर 2.1 भनेर हामीलाई यहाँनिर दिएको छ। ल यसमा के भन्यो भन्दाखेरि हामीलाई प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ प्रश्नले नि हामीलाई यस्तो भन्दैछ। ल हेर्नुहोस् है, तलको प्रत्येक सङ्ख्यामा 2 को स्थानमान कति छ लेख भनेर भनेको रहेछ। ल म पहिला प्रश्न लेख्छु।
तलको प्रत्येक सङ्ख्यामा 2 को स्थानमान कति छ भनेर भनेको छ। ल कति छ लेख। अब स्थानमानको कुरा गरौँ। हामीलाई कमा हेर्नु पर्दा हामीलाई दिएको सङ्ख्या कति छ? 13 5 24। कतातिरबाट गन्ने, कसरी गन्ने, यो गन्ने तरिका पनि म तपाईँहरूलाई सिकाइदिन्छु है। यसलाई गन्दाखेरि 1 10 भनेपछि यो कतिमा रहेछ? 10मा रहेछ। भनेपछि अब यसको स्थानमान कति लेख्नु पर्यो हामीले यहाँनिर? 10 भनेर लेख्नु पर्यो। 2 को स्थानमान है यो स्थानमान कति रहेछ? 10 रहेछ। ल अब अर्को प्रश्न चाहिँ हामीले यहाँनिर के भनेको छ? ख नम्बरमा चाहिँ हामीलाई 1 2 3 5 4 9 7 दिएको छ। अब यसको स्थानमानको लागि हामीले के गर्छौँ त? 1 10 100 1000 10,000 लाख भने पछाडि यसको स्थानमान कति रहेछ? 2 को स्थानमान यहाँनिर कति भयो त? लाख भयो। अब यसलाई तपाईँहरूले के लेख्नु पर्ने भयो त? को स्थानमान कति रहेछ? लाख रहेछ है। त्यस पछाडि जाउँ हामी ग नम्बरमा। ग नम्बरमा हामीलाई के भनेको छ? 2 3 0 5 3 4 3। अब यहाँनिर हामीलाई कतिको स्थानमान चाहिएको हो? 2 को स्थानमान चाहिएको हो भने पछाडि 1 10 100 1000 10,000 लाख 10 लाख भने पछाडि 2 को स्थानमान कति रहेछ? 2 को स्थानमान 10 लाख रहेछ। ल यसलाई तपाईँहरूले कसरी लेख्नु पर्यो? 2 को स्थानमान कति हो? 10 लाख। ल अब जाउँ हामी घ नम्बरमा। घ नम्बरमा चाहिँ के छ? 4 2 6 3 5 7 8। ल अब यसको स्थानमानको लागि हामीले के गर्नु पर्यो त? यहाँनिर फेरि यसलाई हामीले गनौँ है त। 1 10 100 1000 10,000 लाख भने पछाडि 2 को स्थानमान कति रहेछ त? लाख रहेछ है। ल 2 को स्थानमानमा हामीले 2 को स्थानमान कति छ? लाख रहेछ। ल यति भयो हाम्रो प्रश्न नम्बर 1 सकियो। ल अब प्रश्न नम्बर 2 मा जाउँ। हामीलाई के भनेको छ? तलको प्रत्येक सङ्ख्यामा कतिवटा लाखहरू छन्? तलको प्रत्येक सङ्ख्यामा कतिवटा लाखहरू छन्? कतिवटा? ल यो छ प्रश्न है। र हाम्रो प्रश्न नम्बर कमा हेर्नु पर्दा हाम्रो पहिलो प्रश्न के छ? 1 2 3 4 5 6 7 यो छ। अब यसको लागि हामीले पहिला सुरुमा चाहिँ के गर्छौँ त, यहाँनिर यसको स्थानमानमा लाखको स्थान हेर्छौँ है। लाखमा पनि अब 10 लाख, लाख र 10 लाख, हाम्रो लाखभित्र दुईटा लाख चाहिँ दुई भागमा विभाजित भनेको थियौँ नि हामीले, एउटा लाखमा विभाजित छ र त्यसभन्दा अगाडितिर के आउँछ, 10 लाख आउँछ भनेको थियौँ नि। अब यति यही लाख र 10 लाखको स्थानमानहरू भएको अङ्कहरू हेर्छौँ पहिला। के के हुने भयो त, 1, 10, 100, 1000, 10,000, 10,000 पछाडिको। अब यसलाई तपाईँहरूले कसरी पनि गर्न सक्नुहुन्छ भन्दा यसरी गर्दा गाह्रो हुन्छ भने अघि मैले भनेको थिएँ नि अल्पविराम लगाउने तरिका, अल्पविराम यतापट्टि सुरुमा तिनटालाई लगाउने अनि दुईटालाई लगाउने अनि दुईटा। यो भनेको के हो, एकाइहरू है। यो भनेको के को थियो, हजारको, र यो भनेको के को थियो, लाखको। यो लाखकोमा जति छ नि, जति आयो नि लाखकोमा, लाखकोमा हाम्रो यहाँनिर 12 देखिन्छ नि, हो यतिवटा नै यहाँनिर लाखहरू छन् भने पछाडि यसलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ त, यहाँनिर चाहिँ 12वटा लाखहरू छन् भनेर भन्न सक्नुहुन्छ। 12वटा भनेर लेख्न सक्नुहुन्छ। ल अब अर्को प्रश्न छ ख नम्बरमा। ख नम्बरमा चाहिँ हामीलाई के दिएको छ, 50, सरी यहाँनिर इरेजर, 50 अर्को पनि 0 3 1 2 4 7। अब हेर्नुहोस् है, अब यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर हामीलाई चाहियो कि लाखको सङ्ख्या चाहिएको होइन। ल लाखको सङ्ख्याको लागि हामीले पहिला सुरुमा के गर्ने, तिनटा अल्पविराम, दुईटा अल्पविराम, दुईटा अल्पविराम। अब हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले झुकिन पनि सकिन्छ। यो भनेको एकाइहरूको थियो, यो भनेको हजारको थियो, यो भनेको लाखको थियो र यो भनेको के हो, करोडको हो। अब हामीले यहाँनिर झुकेर लाखमा त 0 0 छ, दुईटा शून्य छ भने पछाडि 0वटा लाखहरू छन् भनेर फेरि हामी झुकिन सकिन्छ। तर कुरा त्यस्तो होइन। लाख भनेको छ भने लाखभन्दा अगाडिको अल्पविरामलाई एकछिनको लागि मेट्नुहोस्। यो अल्पविराम मेट्दाखेरि अब तपाईँहरूले यति सबैलाई लिनुपर्ने हुन्छ है। यहाँनिर अब यति सबैलाई लिने, यहाँभन्दा पछाडिकोलाई चाहिँ छोड्ने है। योलाई चाहिँ हजुरहरूले जसरी हो त्यसरी नै छोडिदिने। योभन्दा अगाडिपट्टि जति पनि छ नि यहाँनिर ल 5 यस्तो हुन्थ्यो अरे, ल 5 0 0 3 1 2 4 7 छ, यसको अगाडि 3 4 8 ल 8 1 यति नै भएको भए पनि, यस्तै भएको भए पनि कतिवटा लाख छ भनेर सोधेको हुन्थ्यो भने तपाईँले के गर्नुपर्ने हुन्थ्यो, अल्पविराम चाहिँ कहाँसम्म लगाउने, हजारसम्म लगाउने। र अब लाखको बेला यहाँ आयो नि, यति सबै गन्ने जति आउँछ त्यति चाहिँ हामीले लाखहरू छन् भनेर भन्नुपर्ने हुन्छ। यहाँनिर हेर्दाखेरि चाहिँ हामीले 5 अनि दुईटा शून्य भने पछाडि 500वटा हामीले यहाँनिर लाख छन् भनेर भन्नुपर्ने हुन्छ है। यसलाई तपाईँहरूले के भन्नुपर्ने भयो त, 500वटा भनेर लेख्नु पर्यो है। त्यस पछाडि अर्को छ ग नम्बरमा। ग नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि 6 7 8 5 3 4 7 9। अब यहाँनिर हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् है, तिनटालाई यस्तो गर्ने, हजार राख्ने, हामीलाई लाख सोधेको हो नि त। यो भनेको यति दुईटा लाखको थियो र यसरी अल्पविराम हुन्थ्यो, तर हामीले के गर्छौँ त यहाँनिर यो लाखको पार्ट, लाख यतिभन्दा अगाडिको भाग चाहिँ सबैलाई लिन्छौँ र यहाँनिर जति आयो नि हाम्रो 678 आयो नि भने पछाडि यसलाई हामीले अब उत्तर लेख्दा कसरी नै लेख्छौँ त, यति वटा लाखहरू छन् भनेर लेखिन्छ है। ल त्योभन्दा अगाडिको सबैलाई गन्ने है। ल यो भइसके पछाडि अब हामी जान्छौँ 3 नम्बरको प्रश्नमा। 3 नम्बरको प्रश्नमा चाहिँ 1 करोडमा कतिवटा हजारहरू हुन्छन् भनेर सोधेको छ। ल 3 नम्बरको हेरौँ त के भनेको छ भन्दाखेरि यहाँनिर प्रश्न चाहिँ ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ भन्दा 1 करोडमा कतिवटा हजारहरू हुन्छन्? कतिवटा हजारहरू हुन्छन् भनेर सोधेको छ। अब यसको लागि हामीले के गर्नु पर्यो त? पहिला सुरुमा प्रश्नले भनेको कुरालाई बुझ्नु पर्यो। 1 करोडमा कतिवटा हजारहरू हुन्छन् भनेको छ। भनेपछि पहिला सुरुमा तपाईहरुले 1 करोड यहाँनिर लेख्नुहोस्। 1 करोड लेख्दाखेरि यो लाखको भाग पर्छ, हजारको भाग पर्छ र एकाइको भाग पर्छ। अब हेर्नुहोस् त हामीले के गर्ने हो, कतिवटा हजारहरू पर्छन् भनेको छ नि त। हजारको भाग यो भनेको एकाइको भाग हो, अनि यो भनेको के को हो? हजारको भाग हो। अब जुन भागको हामीलाई सोधेको हो नि त्योभन्दा अगाडिको अल्पविरामहरूलाई मेट्नुहोस्, एकछिनको लागि मेट्नुहोस् है, एकैछिनको लागि मात्र हो। ल यो दुईटालाई हामीले मेट्यौँ। अब यसलाई मेटिसके पछाडि यो हजारको भाग त यति थियो, यसबाट अगाडिको यो सबैलाई लिनुहोस्, यति सबैलाई लिनुहोस्। यति सबैलाई लिएपछि अब यसलाई तलपट्टि लेख्नुहोस् त कति हो। डाइरेक्ट तपाईँहरूले आफ्नो उत्तरमा चाहिँ सिधै यहाँनिर जति आयो नि, जति के आयो नि, यो 1 0 0 0 0 यति आयो नि, डाइरेक्ट यति नै लेख्नुहोस्, यतिवटा हजारहरू हुन्छन् भनेर लेख्न सक्नुहुन्छ है। यसरी लेख्न सक्नुहुन्छ। अब गन्दाखेरि 10,000 रहेछ भन्ने थाहा भयो है। ल के गर्नुपर्ने रहेछ त? अब हजार सोधेको हो भने हजारभन्दा अगाडिको सबैलाई गोलो लगाएर त्यसलाई तल ठ्याक्क तलपट्टि लेख्ने, अनि त्यतिवटै हजारहरू हुन्छन् भन्ने। अब जस्तै हामीलाई प्रश्न कहिलेकाहीँ के पनि सोध्न सक्छ भन्दाखेरि ल 1 2 7 8 9 9 3 4 भने मैले यसमा कतिवटा के भनौँ, कतिवटा लाख भनौँ नभनौँ, कतिवटा हजारहरू हुन्छन् नै भनौँ। ल कतिवटा हजारहरू हुन्छन् भन्यो भने पहिला यो भनेको एकाइहरूको भाग हो, यो भनेको हजारको भाग हो भने हजारको भागमा जुन आयो नि यति भागबाट अगाडिसम्मको सबैलाई लिने, यतिलाई लिने, यसलाई तल लेख्ने 1 2 7 8 9 यतिवटा हजारहरू हुन्छन् भनेर लेख्ने है। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल यस पछाडि अब अर्को के भनेको छ भन्दा तल दिएको प्रत्येक सङ्ख्यामा अल्पविराम राख भनेर भनेको छ प्रश्न नम्बर 4 मा। ल हेरौँ त, तलका प्रत्येक सङ्ख्यामा अल्पविराम राख, अल्पविराम राख भनेको छ। र यसको क नम्बरमा हामीलाई के सोधेको छ त? 1 3 5 0 7 3 9। यसलाई पहिला तपाईँहरूले यहाँनिर बिचमा कपीको बिचतिर कतै लेख्नुहोस् 7 3 9। अब भाग छुट्याउनुहोस्, एकाइ हजार लाख। अब एकाइको ठ्याक्क अगाडिपट्टि यहाँनिर अल्पविराम लाग्छ, एउटा अल्पविराम हजारको अघि लाग्छ। अब यहाँ त अगाडि त केही पनि छैन भने यहाँनिर अल्पविराम राख्नु परेन, भने पछाडि अल्पविराम लगाएको भनेको यही भयो है। अब यो तलपट्टिको लाइनलाई इरेजरले हुन्छ केले हुन्छ मेटाइदिए हुन्छ। ल यसरी मेटाएपछि यही भयो उत्तर, सकियो। ल अब हामी ख नम्बर हेरौँ त। ख नम्बरमा के भनेको छ? ख नम्बरमा चाहिँ 2 4 7 6 8 9 3 भनेको छ। अब यसमा हामीले अल्पविराम राख्दाखेरि पहिला सुरुमा 2 4 7 6 8 9 3, यसमा अब तपाईँहरूले एकाइ हजार लाख, अब एकाइको अगाडि एउटा अल्पविराम, हजारको अगाडि एउटा अल्पविराम, अब लाखको अघि परेन किन भन्दा लाखको अघि केही पनि छैन। ल यही भयो अल्पविराम राखेको। ल सकियो। ल ग नम्बर हेरौँ। ग नम्बरमा चाहिँ के छ?
ग नम्बरमा चाहिँ 275403016 छ। यसलाई तपाईहरुले बिचमा लेख्नुहोस् पहिला 275403016। अब यसमा तपाईहरुले अल्पविराम राख्दा एकाइ, हजार, लाख, करोड। एकाइको अगाडि यहाँनिर राख्ने, हजारको अगाडि यहाँनिर राख्ने, लाखको अगाडि यहाँनिर राख्ने अनि करोडको अगाडि छैन त्यहाँनिर राख्नु परेन। ल अब यसलाई यसरी मेटाइदिने, इरेजरले मेटाइदिँदा हुन्छ, सकियो। ल अब हामी जान्छौँ घ नम्बरमा। घ नम्बरमा चाहिँ 75003052 छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, पहिला सुरुमा यहाँनिर लेख्नुहोस् 7 5 2 0 3 अनि 0 अनि 5 अनि 2। अब के गर्ने, एकाइहरूलाई छुट्याउने, हजार, लाख र यो भनेको करोडको भागतिर पर्छ, त्यो परेन। अब यहाँनिर एउटा अल्पविराम, हजारभन्दा अघि एउटा अल्पविराम र लाखभन्दा अघि एउटा अल्पविराम। त्यस पछाडि यो भागहरू छुट्याएकोलाई तपाईहरुले मेटाइदिन सक्नुहुन्छ। ल अब यस पछाडि हामी जान्छौँ ङ नम्बरमा। ङ नम्बरमा चाहिँ 105300274। ल अब यसमा हेर्नु पर्दाखेरि पहिला सुरुमा यसलाई बिचमा लेख्नुहोस् 5 3 2 0 2 7 र 4। अब यहाँनिर पहिला सुरुमा के गर्नु पर्यो, भागहरू छुट्याउनु पर्यो, एकाइको, हजारको, लाखको, करोडको। एकाइ र हजारको बिचमा यहाँनिर एउटा, अनि हजार र लाखको बिचमा यहाँनिर एउटा, अनि यहाँनिर एउटा। यति गरिसके पछाडि यिनीहरूलाई मेटाइदिँदा हुन्छ। ल सकियो। अब ङ पछाडि च नम्बर हेर्नुहोस्। च नम्बरमा चाहिँ 592070593 भनेको छ। अब यसलाई हामीले के गर्नु पर्यो त, अल्पविराम राख्दाखेरि पहिला सुरुमा जे छ त्यही अङ्कहरू राख्नुहोस्, 2070593। अब पहिला सुरुमा एकाइ, हजार, लाख, करोड। अब एकाइको अघि एउटा अल्पविराम, हजारको अघि एउटा अल्पविराम, 20को अघि भन्नाले यो लाखको अघि एउटा अल्पविराम, अनि त्योभन्दा अगाडि परेन। ल यति गरे पछाडि हामीले अल्पविराम राखेको भयो, सकियो। अब के भनेको छ, 5 नम्बरको प्रश्नमा हेर्नु पर्दाखेरि 4 नम्बरका होइन, प्रश्न नम्बर 4 का प्रत्येक सङ्ख्यालाई अक्षरमा लेख भनेर भनेको छ है। 5 नम्बरमा प्रश्न नम्बर 4 का प्रत्येक सङ्ख्याहरूलाई अक्षरमा लेख। अब त्यही अघिकै सङ्ख्याहरूलाई हामीले केमा लेख्नु पर्ने रहेछ, अक्षरमा लेख्नु पर्ने रहेछ। ल पहिलो हाम्रो के छ, 1350739 छ। अब यसलाई हामीले अक्षरमा लेख्नु पर्ने रहेछ। अक्षरमा लेख्दाखेरि हामीले के गर्छौँ त, पहिला सुरुमा तपाईँहरूले यस्तो गर्नु पर्यो। ल हेर्नुहोस् है, पहिला सुरुमा अल्पविरामको हिसाबमा लेख्ने 1350739 छ नि, पहिला यसलाई अल्पविराम लेख्नको लागि छुट्याउने, हुन त माथि पनि अल्पविराम हामीले गरि नै सकेको छौँ, यसरी छुट्याउने। यो के को हो, एकाइको। यसरी तल लेख्दा नि हुन्छ है। यो एकाइको भाग हो, यो हजारको भाग हो र यो लाखको भाग हो है। अब यस पछाडि अक्षरमा लेख्दाखेरि यहाँनिर अक्षरमा भनेर लेखौँ न। अक्षरमा हामीले के के लेख्नु पर्यो, ल हेर्नुहोस् है कसरी लेख्ने। पहिला सुरुमा यो लाखको भागमा के पर्यो, 13 लाख है। ल के लेख्नु पर्यो त, 13 लाख, 13 लाख भयो। अब 13 लाख पछाडि यो भनेको 50 हो, 50 को मुनि हजार भने पछाडि 50 हजार अनि 739। अब 739 ल सकियो है, यसरी लेख्ने। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर खमा। यहाँनिर के भनेको छ, 247 6893। अब के गर्नु पर्यो तपाईहरुले? पहिला सुरुमा दिएको जुन सङ्ख्या छ त्यसलाई यसरी लेख्ने है। अल्पविराम राख्नको लागि यसरी लेखेको हो। ल, अल्पविराम राख्दाखेरि यो एकाइको भाग हो, यो लाख हजारको भाग हो, यो लाखको भाग हो भने अल्पविराम दिएर छोड्ने। अब त्यसको तलपट्टि अक्षरमा भनेर लेख्नुहोस् त। अक्षरमा के के भन्नु पर्यो त हामीले? पहिला सुरुमा यो भनेको 24 हो, 24 र लाखको भाग हो यो 24 लाख, अनि त्यस पछाडि यहाँनिर कमा पर्दैन है। 24,76,000 हजार 76,993, सरी 893, 800 त्रिया, यो त्रिया हो है, 93, 893। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल, यो भइसके पछाडि अब हामी जान्छौँ अर्को प्रश्नमा। अर्को प्रश्न छ प्रश्न नम्बर ग। ग नम्बरमा चाहिँ हामीलाई के भनेको छ? ग नम्बरमा चाहिँ 275403016, यसलाई पहिला तपाईहरुले यो सङ्ख्या जति छ त्यति लेख्नु पर्यो। ल, अब यहाँनिर हेर्नुहोस् त, यो भनेको एकाइ हो, यो भनेको हजार हो, यो भनेको लाख हो, यो भनेको करोड हो। यहाँनिर यो दुईटालाई लिने 27 करोड अक्षरमा भन्नु पर्यो नि त पहिला। अक्षरमा यो भनेको के हो? 27 अनि त्यो करोड हो, 27 करोड। त्यस पछाडि 54 लाख, 54 लाख। त्यस पछाडि यो 03 भनेको के? 03 भन्नुहुन्छ र यसलाई? होइन, यो 3 मात्र हो है, 3। अनि यो के को भाग हो? हजारको भाग हो, 3000। अनि त्यस पछाडि यो 0 1 6 भनेको के हो? 16 मात्रै हो है, 16। ल, सकियो है। अब यो भइसके पछाडि हामी जान्छौँ अर्को प्रश्नमा। अर्को प्रश्न छ प्रश्न नम्बर घ। घमा चाहिँ के भनेको छ? 75 2 0 3 0 5 2। ल, यसलाई तपाईँहरूले अब पहिला सुरुमा अल्पविराममा मिलाएर लेख्नु पर्यो। मिलाएर लेख्नको लागि 3052 भनेदेखि हामीले के गर्नु पर्यो त? 3 2 2 1। यो एकाइको भाग हो, यो हजारको भाग हो, यो लाखको भाग हो र अगाडिको करोडको, त्यो अहिले हेरौँला है। यो भनेको करोड भयो। ल लेखौँ न त। अब कसरी लेख्ने? अक्षरमा लेख्दाखेरि पहिला सुरुमा अगाडिबाट सुरु गर्ने हो है। 7 करोड अनि 50 लाख अनि 3000 अनि 52, त्यो जिरो परेन, 52 मात्र लेख्दा हुन्छ। ल 52 है, 52 सकियो है। ल यो भइसके पछाडि अर्को हेर्नुहोस् त, अर्को के छ? अर्को छ नम्बर, हामी भर्खर कति नम्बर गर्दै थियौँ? घ भन्छ ङ नम्बर। ङ नम्बरमा चाहिँ हामीलाई 1 0 5 3 2 0 27 र 4, ल यो दिएको छ। अब यसलाई हामीले पहिला सुरुमा यसरी लेख्छौँ, 1 0 5 3 0 0 2 7 4 आयो है। ल अब यहाँनिर अल्पविराम राख्नको लागि एकाइ, हजार, लाख र करोड।
पहिला सुरुमा 10 करोड अक्षरमा है, 10 करोड 53 लाख 53 लाख। अब यो दुईटा जिरो छ, जिरो जिरो भनेको त केही पनि होइन, जिरो जिरो हजार लेख्ने त होइन, केही पनि नलेख्ने है, यसलाई छोडिदिने किनकि दुईटै जिरो छ, दुईटै शून्य शून्य भएपछि हामीले लेख्नु पर्दैन। अब त्यस पछाडिकोमा हेर्नुहोस् त एकाइमा के छ, 274, 274 हो है। ल यो भयो। अब यस पछाडि जाउँ हामी कति नम्बरमा, 6 नम्बरमा। 6 त भर्खर गरेको होला, ए 6, अब च है, चमा चाहिँ 5 9 2 0 7 0 5 9 3। अब यसलाई हामीले के लेख्ने भयौँ त, यो भनेको पहिला सुरुमा अल्पविराम मिलाएर लेख्नु पर्यो 3 2 2। अब यहाँनिर पहिला सुरुमा यो एकाइ, यो हजार, यो लाख, यो करोड हो भनेदेखि यो भनेको त 59 हो, भने पछाडि 59 करोड, त्यस पछाडि यो भनेको 20 अनि लाख भनेपछि 20 लाख अनि यो भनेको 70, 70 हजार अनि त्यस पछाडि 500, यो भनेको 93। ल सकियो, यो भयो। यस पछाडि अब अर्को के भनेको छ, अर्को छ हामी 6 नम्बरमा पुग्यौँ, अङ्कमा लेख भनेर छ है 6 नम्बरमा। ल 6 नम्बरको प्रश्न हेरौँ। अङ्कमा लेख भनेको छ, क नम्बरमा दिएको छ 1 करोड 82 लाख 15, 1 करोड 82 लाख 15। अब के गर्ने, यस्तो केसमा चाहिँ तपाईँ यस्तो खालकोमा चाहिँ यो लाखको मुनि एउटा अल्पविराम राख्ने, करोडको मुनि अल्पविराम राख्ने। अब हेर्नुहोस् त यहाँनिर बिचमा हजार पनि हुनुपर्ने हो, तर हजार त छैन, हजार छैन भने यहाँनिर अल्पविराम चाहिँ राखिराखौँ, म भन्छु अहिले। अब के गर्ने, 15, 15 भनेको यो एकाइको भागको 15 हो है, एकाइको भागमा परेको 15, एकाइमा त तिनवटा भागमा विभाजित हुन्थ्यो, 1 10 100, यहाँनिर त के दियो 15 मात्र दियो, 1 र 10 मात्रै हुने भयो। 15 भनेको त 1 र 10मा पर्छ नि त, 100को भाग त खाली नै रह्यो भने 100लाई 0 राखेर 1 दशमा 1 र 5 लेख्ने। त्यसरी लाख। अब हजारको भागमा त यहाँनिर केही पनि छैन, केही पनि नहुनु भनेको के हो, शून्य हुनु हो, भनेपछि शून्य शून्य दुईटा चाहिँ राख्नु पर्यो। किनभनेदेखि हजारलाई मैले अघि के भनेको छु, हजार भनेको दुई भागमा विभाजित हुन्छ, एउटा हजार हुन्छ एउटा 10,000 हुन्छ भनेर भनेको थिएँ नि। हो, त्यसरी तपाईँहरूले यहाँनिर दुईटा शून्य राख्नु पर्यो। अनि लाख भनेको चाहिँ हामीले यहाँनिर अल्पविराम राख्यौँ। 82 भनेको के हो, 82। अनि त्यस पछाडि अगाडि करोड, यहाँनिर 1 भनेको 1 मात्र लेखे सकियो। अब यसलाई मिलाएर लेख्दाखेरि तपाईँहरूले 18200015 चाहिँ लेख्न सक्नुहुन्छ। यो भयो। अब यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, अर्को प्रश्न ख नम्बरमा। ख नम्बरमा के भनेको छ, 17 करोड 75 लाख 3,605, 605 है। ल अब यहाँ हेरौँ। यहाँनिर हेर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो त? हजारमा, लाखमा र करोडको मुनि अल्पविराम राख्नु पर्यो। अब हेर्नुहोस् त, 605 भनेको कति हो? 605लाई अङ्कमा लेख्दा 605, अनि 3 भनेको यहाँनिर तपाईँहरूले यो दुईटाको बिचमा दुईटा हुनुपर्छ है अङ्क। 3 मात्र भनेको त यो हो खासमा, तर हामीले दुईटा पुऱ्याउनु पर्ने भएको हुनाले अगाडि 0 थप्छौँ। 75 भनेको 7 र 5 75, त्यस पछाडि 17 भनेको 1 र 7 17, 1 7 17 अनि 7 र 5 75, 0 3 अनि 6 0 5। यो फेरि तपाईँहरूले उत्तरमा लेख्दाखेरि यसमा लेख्नु हुँदैन है। यो भनेको हामीले देवनागरीमा हुन्छ, यो देवनागरी सङ्ख्याङ्क भयो। हामीले हिन्दू अरबिक पढ्दैछौँ, त्यही भएर तपाईँहरूले यसरी नै लेख्नुपर्ने हुन्छ है। ल यो भइसके पछाडि अर्को प्रश्न हेरौँ। अर्को के छ? घ नम्बर छ, सरी ग नम्बर, ग नम्बरमा चाहिँ 22 करोड हजार 790। ल यो छ। अब यहाँनिर हेरौँ है त। यहाँनिर चाहिँ हामीले के के गर्नुपर्ने भयो त? यहाँनिर चाहिँ हजारको मुनि अल्पविराम राख्ने, करोडको मुनि अल्पविराम राख्ने, तर हजार र करोडको बिचमा के आउँथ्यो? लाख आउँथ्यो। लाख त यहाँनिर देखाएको छैन भने यहाँनिर खासमा लाख आउनु पर्ने हो, लाख देखाएको छैन, लाख 0 0 रहेछ भन्ने यहाँबाट थाहा हुन्छ। अब तपाईँहरूले 790 भनेको के भयो? 790, 790 आयो। 65,000 भनेपछि 65 पनि आयो ल। तर यहाँनिर हामीलाई लाखको कुरा गरेको छैन, लाखको कुरा गरेको छैन भने शून्य शून्य राखिदिने है, जेको कुरा गरेको छैन त्यसलाई शून्य शून्य बनाइदिने। 22 भनेको 2 र 2 22। अब यसलाई तपाईँहरूले आफ्नो उत्तरमा के लेख्नुपर्ने भयो त? 220065790 लेख्नुपर्ने भयो है। ल यो भइसके पछाडि अब यहाँनिर घ र ङ नम्बरको चाहिँ तपाईँहरूलाई अभ्यास मैले होमवर्क दिएँ है। होमवर्क ल गृह कार्य अलिकति म तपाईँहरूलाई गृह कार्य दिन्छु है त। यो घ र ङ त भइ नै हाल्यो, अरू पनि गृह कार्य दिन्छु ल। गृह कार्य चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। गृह कार्यमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा अल्पविराम राख्नुहोस्। ल पहिला सुरुमा अल्पविराम राख्नुहोस्। अल्पविराम राख्नुहोस्मा चाहिँ यो एउटा अल्पविराम राख्नुहोस् अनि यसलाई नै फेरि के पनि गर्नुहोस् त, यसैलाई अक्षरमा लेख्नुहोस्। ल यसैलाई तपाईँहरूले अक्षरमा पनि लेख्नुहोस् है। यही अल्पविराम भर्खर अल्पविराम राखेकोलाई अक्षरमा लेख्नुहोला। र अर्को चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यसमा 3को स्थानमान पत्ता लगाउनुहोस्। 3को स्थानमान लेख्नुहोस्।
यति तिनवटा चाहिँ तपाईँहरूलाई गृह कार्य भयो है। यसमा अल्पविराम राख्ने, यसलाई अक्षरमा लेख्ने र यसमा चाहिँ 3 को स्थानमान निकाल्ने। ल, यो कुराहरू चाहिँ तपाईँहरूले गृह कार्य गर्नु पर्यो। र हामी अब आउने श्रेणीमा चाहिँ सङ्ख्याको, अब यो त हामीले जे होस् नेपालमा र इन्डियामा प्रचलित पद्धति भयो, अब अन्तर्राष्ट्रिय स्तरमा के के कस्तो खालको पद्धति चल्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अब अर्को श्रेणीमा हेर्नेछौँ, जसमा हामीले इङ्ग्लिसमा, अङ्ग्रेजीमा के के लेख्नुपर्छ त भन्ने कुराहरू हेरौँला है। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। पढ्दै गर्नुहोस्, केही प्रब्लम आयो भने, केही समस्या पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 495 95 895। यसमा फोन गरेर आफ्नो समस्याहरू हामीलाई सुनाउन सक्नुहुन्छ है। ल, धन्यवाद।